कहिले सोच्नु भएको छ, हामीसँग भएको सबैभन्दा मूल्यवान सम्पत्ति आखिर के हो? पैसा, घर जग्गा होइन। आज हामी पण्डित श्रीराम शर्मा आचार्यजीको अद्भुत साहित्य समयदानको सही योजनाको आधारमा एउटा यस्तो खजानाबारे कुरा गर्दैछौँ जुन हामी सबैसँग छ, तर त्यसको सही मूल्य हामीले सायदै बुझेका छौँ। त्यो हो समय। आउनुहोस्, उहाँले देखाउनु भएको बाटोलाई नजिकबाट नियालौँ र जानौँ कि समयको सही उपयोग कसरी र कहाँ गर्ने।
ल, हाम्रो यो यात्राको सुरुवात गरौँ एउटा यस्तो खजानाको खोजीबाट जो हामीले बिर्सिसकेका छौँ। हामी मानिसहरूले अक्सर एउटा ईश्वरीय उपहारलाई बेवास्ता गरिरहेका हुन्छौँ जुन यो भौतिक शरीरभन्दा कैयौँ गुणा मूल्यवान छ। कल्पना गर्नुहोस् त, हामी एउटा अनमोल खजानाको सन्दुक बोकेर हिँडिरहेका छौँ, तर हामीलाई पत्तै छैन कि त्यसभित्र के छ।
यसै सन्दर्भमा आचार्यजीले एउटा गजबको उपमा दिनुहुन्छ जसले हाम्रो भौतिक अस्तित्व र त्यो बिर्सिएको खजानाबीचको भिन्नतालाई छर्लङ्ग पार्छ। उहाँ भन्नुहुन्छ, मानिस यो भुलेर घमण्डका साथ हिँड्छ कि भगवानले उसलाई केवल खेलौना जस्तो शरीर मात्र दिएका छैनन्, बरु सुनका सिक्काले भरिएको थैली जस्तो पुरस्कार पनि दिएका छन्। सोच्नुहोस् त, त्यो सुनको सिक्काले भरिएको थैली आखिर के होला?
त्यसो भए के होला त त्यो रहस्यमय बिर्सिएको पुरस्कार? त्यो कुन अमूल्य सम्पत्ति हो जसलाई हामी दिनहुँ नजरअन्दाज गरिरहेका छौँ? हो, यही प्रश्नको उत्तरमा नै हाम्रो जीवनको सफलताको साँचो लुकेको छ।
र त्यो रहस्य अरू केही होइन, त्यो खजाना हो, हाम्रो जीवन अर्थात् समय। समय नै त्यो जादुई सम्पत्ति हो जसको सही प्रयोग गर्न जान्ने हो भने धन, बुद्धि र शक्ति सबै कुरा हासिल गर्न सकिन्छ। त्यो थैलीमा भएको हरेक सुनको सिक्का वास्तवमा हाम्रो जीवनको एक एक पल हो।
समय भनेको बगेर जाने खोला मात्र होइन, यो एक दिव्य मुद्रा हो। जसरी पैसाले भौतिक वस्तुहरू किन्न सकिन्छ, ठिक त्यसै गरी समयरूपी मुद्राले हामी आध्यात्मिक र सामाजिक उन्नति किन्न सक्छौँ। र आजको यो परिवर्तनशील युगमा योभन्दा शक्तिशाली मुद्रा अर्को कुनै छैन।
हामी अहिले जुन समयमा छौँ नि, त्यो एकदमै विशेष छ, जसलाई साहित्यमा युग सन्धि भनिएको छ। मतलब एउटा पुरानो युग सकिएर नयाँ युग सुरु हुने बेला। यस्तो समयमा हरेक विचारशील व्यक्तिको परीक्षा हुन्छ। यो समयले हामीलाई सोधिरहेको छ, के हामी आफ्नो विवेक र दूरदर्शिता प्रयोग गर्न तयार छौँ?
अब यो कुरालाई बुझ्न एउटा अर्को सुन्दर उपमा हेरौँ। जब हामी आफ्नो समय, श्रम र ध्यानलाई निस्वार्थ काममा लगाउँछौँ, त्यो के जस्तो हुन्छ? साहित्य भन्छ, यो गहिरो समुद्रमा डुबुल्की मारेर मोती र रत्नहरू सङ्कलन गर्नु जस्तै हो। परमार्थमा लगानी गरिएको हरेक क्षणले हामीलाई यस्तै अनमोल आध्यात्मिक रत्नहरू दिन्छ।
तर धेरैलाई लाग्न सक्छ, मेरो जीवन कति व्यस्त छ, परमार्थको लागि समय कहाँबाट निकाल्नु? यो एकदमै स्वाभाविक प्रश्न हो। तर आश्चर्यको कुरा, साहित्यले हामीलाई ठोस जवाब दिन्छ। हामी सबैसँग हरेक दिन एउटा निश्चित समय उपलब्ध छ र त्यो हो 4 घण्टा।
आउनुहोस्, हाम्रो 24 घण्टाको हिसाब किताब हेरौँ। औसतन हामी 8 घण्टा काम गर्छौँ, 7 घण्टा सुत्छौँ र लगभग 5 घण्टा हाम्रो व्यक्तिगत काम जस्तै खानपिन, सरसफाईमा जान्छ। यी सबै जोड्दा 20 घण्टा भयो। यसको मतलब यी सबै जरुरी कामहरू सकेर पनि हामी सबैसँग हरेक दिन 4 घण्टाको सुनौलो अवसर बाँकी हुन्छ।
हो, त्यही बचेको 4 घण्टालाई सदुपयोग गर्नको लागि नै समयदानको आह्वान गरिएको हो। धनदान वा अन्नदान भन्दा पनि माथि समयदानलाई यस युगको सबैभन्दा ठूलो सेवा मानिएको छ, किनभने समय दिएर हामी कसैको जीवनमा वास्तविक परिवर्तन ल्याउन सक्छौँ।
तर समयदान कहाँ गर्ने त? त्यो सबैभन्दा ठूलो सेवा के हो? साहित्य भन्छ, त्यो हो जनमानसको परिष्कार, अर्थात् मानिसहरूको सोच र चेतनालाई असल बनाउनु। किनकि समाजमा जति पनि समस्या देखिन्छन् नि, चाहे त्यो भ्रष्टाचार होस् वा हिंसा, ती सबैको जड भनेको मानिसको बिग्रिएको सोच नै हो। त्यसैले जरामा काम गर्नु नै मूल समाधान हो।
त्यसैले अब एउटा कुरा स्पष्ट हुनुपर्छ, यो केवल राम्रा कुराहरू सोचेर बस्ने समय होइन, यो त निर्णायक कदम चाल्ने समय हो। अब हाम्रो राम्रो विचारलाई व्यवहारमा उतारेर एउटा ठूलो सकारात्मक परिवर्तनको हिस्सा बन्ने बेला आइसकेको छ।
र यो काम एक्लै गरेर सम्भव छैन। यसैलाई बुझाउन एउटा कति मार्मिक भनाइ छ, आफ्नै 1.5 दाना चामलको खिचडी छुट्टै पकाउनुभन्दा महान विचारकको रणनीतिमा सहभागी हुनु धेरै राम्रो हो। अर्थात् छरिएर ससाना प्रयास गर्नुभन्दा एक सङ्गठित योजनाको हिस्सा बन्नु कैयौँ गुणा बढी प्रभावकारी हुन्छ।
त्यसो भए त्यो सङ्गठित प्रयास र महान रणनीति के हो त? अब हामी नयाँ युग निर्माणका लागि तयार पारिएका केही व्यावहारिक र शक्तिशाली उपायहरूबारे कुरा गर्नेछौँ, जुन जो कोहीले पनि सजिलै अपनाउन सक्छन्। पहिलो उपाय हो झोला पुस्तकालय। कल्पना गर्नुहोस् त, एउटा झोला जसमा ज्ञान र प्रेरणाले भरिएका किताबहरू छन्। त्यो झोला लिएर आफ्नो छिमेकमा जाने, मानिसहरूलाई पढ्न दिने र केही दिनपछि फिर्ता लिने। कति सरल तर कति शक्तिशाली तरिका, होइन त? मानिसहरूको घर दैलोमै ज्ञानको ज्योति पुर्याउने।
अब दोस्रो उपाय अझै गतिशील छ, ज्ञान रथ। यो एउटा सानो सजाइएको गाडी हो जसमा ज्ञानवर्धक सन्देशहरू र गीतहरू बज्छन्। यो रथ बजार, गल्ली र गाउँहरूमा घुम्छ र मानिसहरूलाई उनीहरूको व्यस्त जीवनको बीचमा एकैछिन रोकेर जीवनको गहिरो अर्थबारे सोच्न प्रेरित गर्छ।
तेस्रो उपायले चाहिँ समुदायलाई जोड्छ। साप्ताहिक सत्सङ्ग। हप्तामा एकपटक मानिसहरू भेला भएर यी 5 सरल चरणहरू पूरा गर्छन्। दीप बाल्ने, मन्त्र गाउने, भजन कीर्तन गर्ने, प्रेरणादायी विचारहरूमाथि चर्चा गर्ने र अन्त्यमा घरमा पढ्नको लागि किताबहरू बाँड्ने। यसले सकारात्मक ऊर्जा र एकताको भावना बढाउँछ।
यी सबै उपायहरूको पछाडि एउटै सिद्धान्त लुकेको छ, एकताको शक्ति। फेरि पनि याद गरौँ, एक्लो सिपाहीले युद्ध जित्न सक्दैन, तर एक सङ्गठित र अनुशासित सेनाले असम्भवलाई पनि सम्भव बनाउन सक्छ। समाज परिवर्तनको यो अभियानमा हाम्रो प्रयास पनि त्यस्तै सङ्गठित हुनुपर्छ।
यही सङ्गठनको पहिलो खुड्किलो हो शक्ति केन्द्रको अवधारणा। यसको मतलब आफू जस्तै सोच भएका अरू 4 जना साथीहरूलाई खोज्ने र 5 जनाको एउटा सानो समूह बनाउने। यही सानो समूह नै आफ्नो क्षेत्रमा सकारात्मक परिवर्तनको लागि ऊर्जाको स्रोत बन्न सक्छ, जसले बिस्तारै अरूलाई पनि प्रेरित गर्दै जान्छ।
ल, अब हामी लगभग अन्त्यमा आइपुगेका छौँ। हामीले समयको महत्व र त्यसको सदुपयोग गर्ने तरिकाहरूबारे जान्यौँ। तर अब प्रश्न उठ्छ, यो महान योजनामा हाम्रो भूमिका के हुन सक्छ? हामी कसरी यो नयाँ युगको लागि प्रकाशको वास्तुकार बन्न सक्छौँ?
यो कुरा बुझ्न एकदमै जरुरी छ कि यो कुनै व्यक्तिको योजना मात्र होइन। यसको पछाडि एक उच्च दिव्य शक्तिको प्रेरणा छ। साहित्यले स्पष्ट भन्छ, यस मिसनको आदेश त्यो दिव्य शक्तिबाट आउँछ जसले असन्तुलनलाई सन्तुलनमा बदल्ने प्रतिज्ञा गरेको छ र यसको दृष्टि शान्तिकुञ्जमा साकार हुँदै गरेको देख्न सकिन्छ। यो केवल सपना होइन, यो एक यथार्थ हो जसले साकार रूप लिइरहेको छ।
र यो मिसनको लक्ष्य सानोतिनो छैन, यो एकदमै विशाल छ। देशभरि 1 लाख यस्ता शक्ति केन्द्रहरू स्थापना गर्ने र 1 करोड मानिसहरूलाई यो महाअभियानमा सहभागी गराउने। यो एउटा विशाल र दूरदर्शी योजना हो जसले सम्पूर्ण समाजलाई बदल्ने क्षमता राख्छ।
तर यति ठूलो लक्ष्य पूरा कसरी हुन्छ त? यसको जवाफले हामी सबैलाई हौसला दिन्छ। साहित्य भन्छ, नयाँ मानव र नयाँ संसार बनाउने दिव्य संकल्प नयाँ युगका यी शिल्पीहरूको समुदाय मार्फत पूरा हुनेछ। यहाँ शिल्पी भनेको हामी जस्तै साधारण मानिसहरू हौँ, जसले आफ्नो समय र श्रम दान गरेर एउटा सुन्दर भविष्यको निर्माण गरिरहेका छन्।
एउटा नयाँ सुन्दर संसार बन्ने प्रक्रिया सुरु भइसकेको छ। यो एक ईश्वरीय योजना हो जसले गति लिइसकेको छ। अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, हामीलाई उपहारमा मिलेको यो समय नामको अनमोल खजानालाई हामी कहाँ र कसरी लगानी गर्नेछौँ? यो निर्णय हामी प्रत्येकको हातमा छ।